हेलो गाइस, ल सोफिया पुला न्यू डे न्यू ब्लगमा welcome छ हजुरहरूलाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि यतातिर चाहिँ एकदम राम्रो फुलहरू छ, हेर्नुहोस् होला। अनि उतातिर चाहिँ एकदम धानहरू हरियाली एकदम राम्रो पनि देखेको छ। अनि हाम्रो चाहिँ यता है वीरगञ्ज साइडमा चाहिँ एकदम धेरै गर्मी पनि छ है। अनि गर्मी साथ साथमै पानी पनि परेको छैन। हाम्रो यतातिर चाहिँ गर्मी चाहिँ एकदम धेरै छ। अनि यतातिर चाहिँ अम्बकहरू चाहिँ पाक्न लागिसक्यो, हेर्नुहोस् होला, अम्बकको रुखहरू पनि छ। अनि म चाहिँ आज हल्का मिनी भ्लग बनाएको, हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। अनि म चाहिँ जाँदैछु ठुलमामी घर। अनि म चाहिँ आज ठुलमामी घर आएको थिएँ नि त, कति दिनपछि कुन्टोलको भ्लग आउँदैछ, हजुरहरू हेर्नुहोस् होला। म चाहिँ आज ठुलमामी घर आएको। अनि ठुलमामीले चाहिँ साङ्गा सुकाउनु भएछ, हेर्नुहोस् होला। यो चाहिँ साङ्गा भनेको चाहिँ तामाङ भाषाबाट भनेको हो, त्यो चाहिँ कोदो है नेपालीबाट भन्ने चाहिँ। अनि यो पिनेपछि चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ, ढेँडो पनि मिठो लाग्छ अनि रोटी पनि मिठो लाग्छ। गाइजहरू, हजुरहरूलाई मनपर्छ कि मन पर्दैन भनिदिनुहोस् होला कमेन्टमा। अनि यता चाहिँ हाम्रो धान सुकाएको छ, अर्ग्यानिक, आफ्नै घरको। हाम्रो त किनेर पनि खान पर्दैन, हाम्रो आफ्नै बारी भएर घरकै खाने हो कि अर्ग्यानिक। अनि यता हुनुहुन्छ हाम्रो दिदी, कति धेरै कराउनुहुन्छ। के नाम रे? दिलमाया रुम्बा हुनुहुन्छ यता, उता हुनुहुन्छ सपना ललुम्बा, यता हुनुहुन्छ विपना ललुम्बा, यता हुनुहुन्छ ढेउकी नाना।
A few moments later.
हुनुहुन्छ हाम्रो ढेउकी नाना। ढेउकी नाना, सन्चै हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ? कस्तो नबोल्नु भएको, रिप्लाई दिनुहोस् न, के साह्रो इग्नोर हान्नु भएको? अनि यता हुनुहुन्छ हाम्रो विपना ललुङबा, सन्चै हुनुहुन्छ विपना मिस?
हजुर।
हजुरले के खाजा खानुभयो त नेपालमा आएर?
चाउमिन खाएँ हजुर।
अनि सन्चै हुनुहुन्छ नि? अनि गर्मी कतिको छ? अघि नै चाहिँ हामी खाजासाजा खाएर अहिले चाहिँ बसिरहेको। अनि एक्कासी चाहिँ पानी पर्न लागेको जस्तो अवस्था भएर यतातिर चाहिँ कति कालो निलो भइसक्यो, हेर्नु न। अनि हजुरहरूको भएको छ कि छैन? हाम्रो चाहिँ यतातिर चाहिँ 4:30 हुने बेला भर्खर कालो निलो भएर, अनि यतातिर चाहिँ घाम लागिरह यतातिर चाहिँ है। अनि यतातिर पनि कस्तो भएर, अनि हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ, अनि यस्तो छ। अनि हजुरहरू पनि आउनुहोस् होला। अनि हाम्रो गाउँमा चाहिँ घुम्ने ठाउँ चाहिँ रिसोर्ट र पार्क मात्रै छ, त्यति मात्रै हो नि त दुइटा, त्यति घुम्ने ठाउँै छैन हाम्रो। अस्ति भर्खर खोलेको हो रिसोर्ट पनि। हजुरहरू आउनुहोस् होला, गाउँघरमा धेरै घुम्ने ठाउँ हुँदैन नि त, यस्तै हो हाम्रो चाहिँ। अनि यतातिर चाहिँ हरियो धानहरू भइसक्यो, यसलाई चाहिँ अब झारहरू पनि उखाल्न पर्छ होला, झारहरू पनि उम्रिसक्यो। अनि आकाश पनि कति कराइरह कि गरङ गरङ गरेर, अनि घाम पनि लागिरह, के भएको खै थाहै छैन। अनि उतातिर चाहिँ बच्चाहरू आउँदैछ, हेर्नुहोस् होला, दुईटा बच्चा, दिदीकै छोरी हो दुईटा चाहिँ। कहाँ गएर आएको तिमीहरू? के लिएर आएको र? यहाँ आऊ त, पुना मासुले देखाउ न। खाँदिन कि पुना मासु? के हो त्यसको नाम? त्यसको नाम के हो, खानेकुराको नाम? मिठो हुन्छ? ए वाउ, कति राम्रो देखेको। बाई। उनीहरू चाहिँ खाइरह बच्चाहरू। अनि हेर्नु न कति कालो भइसक्यो गाइजहरू। अनि यो चाहिँ हाम्रो ठुलमामी घर हो। अनि उता चाहिँ नयाँ घर बनाएको छ नि त। अनि यहाँ चाहिँ फुलहरू छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि म चाहिँ यस्तो खाजा खाएर अनि भिडियो बनाएको नि त, कति दिन भइसक्यो मैले। म चाहिँ यसो गाउँतिर घुम्दै हिँडिरहेको, भ्लग बनाएर कति दिन भइसक्यो नि त भ्लग नबनाएको। अनि यतातिर चाहिँ फुलहरू छ, कति राम्रो हेर्न सक्नुहुन्छ। अनि त्यहाँ घाम पनि लागिरह, कालो बादल पनि भइरह, के भइरह यता वीरगञ्जमा पानी पर्न लागेको जस्तो अवस्था पनि भइरह, हेर्नुहोस् होला। अनि उता चाहिँ जङ्गल छ, हेर्नुहोस् होला, हेर्नुहोस् होला गाइजहरू। अनि म चाहिँ यसो हावा खाएर हिँडिरहेको। अनि यता छ सजिवनको रुख, हेर्नु होला, टक्क लाएर होइन, अनि टक्क लाएर। अनि त्यहाँ छ सानी नानी धारो चलाउँदै हुनुहुन्छ।
अनि यता छ कागतीको बोट, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यता छ, अनि यता चाहिँ मेरो घर जाने बाटो हो, हेर्नुहोस् होला। अनि म चाहिँ अहिले फेरि जाँदैछु ठुलमम्मीको घरमा। हामीले चाहिँ खाजा चाहिँ के खाएको भने चाउमिन खाएको हो। अनि चाउमिन र चिसो खाएर अनि अहिले चाहिँ यसो हावा खाएर हिँडिरहेको म चाहिँ, होइन त छोरीहरू? त्यहाँ चाहिँ छोरीहरू छ। आज पानी पर्छ, आज स्यालको बिहे हो, पानी परे पनि हुन्छ। हेलो गाइस, म चाहिँ फुलकुमारी बन्छु होइन त, यी फुलकुमारी बनेर फुल लगाएर पनि हिँडिरहु। हेर्नुहोस् होला, एकदम राम्रो देख्यो होला होइन त म? सबैजना देखेर मलाई हेरेर हाँस्नु भएर त्यहाँ हिँड्दै जानुहुन्छ हाम्रो देउकी दिदी, हाम्रो ठुलमम्मी घर जाँदै हुनुहुन्छ। किन जानु लागेको भैँसीको लागि। गाउँघरमा बसेपछि यस्तै हो गाइस। डोको बोकेर म चाहिँ पराल लिन जाँदैछु गाइस। हेर्नुहोस् होला, त्यहाँ छ हाम्रो पराल, अर्ग्यानिक धानको पराल हेर्न सक्नुहुन्छ। अनि यता छ हाम्रो साग सब्जीको बोट, अनि त्यहाँ छ हाम्रो सजियानको बोट, त्यहाँ छ हाम्रो धान, अनि त्यहाँ छ हाम्रो निङ्ग्रो घारी। हेर्न सक्नुहुन्छ कति धेरै कालो भइसक्यो। अनि त्यही भएर म चाहिँ भैँसीको लागि पराल लिन आएको गाइस। यहाँ चाहिँ पराल छ। म चाहिँ अब पराल लिएर जाँदैछु म ठुलमामी घर। ठुलमामीले चाहिँ म ठुलमामी घर आएको, मलाई चाहिँ काम हराइरह, यस्तो हुन सक्दैन अवस्थामा। ठुलमम्मीले चाहिँ मलाई पराल लिन जाऊ रे, कति चिलाउँछ यो परालले, हजुरहरूलाई थाहा छ? हाम्रो ठुलमम्मीले चाहिँ धान टिप्दै हुनुहुन्छ। त्यहाँ हेर्नुहोस् न कति धेरै कालो भइसक्यो, कालो पानी पर्न लागेको जस्तो अवस्था भइसक्यो। हेर्नुहोस् गाइसहरू, वीरगन्जमा के हुन लागेको छ, पानी पर्न लागेको छ। अहिले पराल राखेर आइसक्यो। अहिले चाहिँ म कटहर हेर्न आएको। हेर्नुहोस् होला हाम्रो अर्ग्यानिक कटहर रुखमा फलिरह, अब पाक्नै लागिसक्यो। त्यो पाकेपछि म खान्छु होला गाइस। अनि यता हुनुहुन्छ हाम्रो भाउजू, भाँडा धुँदै हुनुहुन्छ। भाउजू, तपाईँ सन्चै हुनुहुन्छ? अनि म चाहिँ अहिले जान्छु, बाई। म चाहिँ पराल राखेर आइसक्यो होइन त गाइस। अनि हाम्रो ठुलो मम्मी चाहिँ एकदम धेरै कराउ हुनुहुन्छ। हाम्रो सपना दिदी चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ। अनि त्यहाँ हुनुहुन्छ विपना दिदी, मालिस गर्दै हुनुहुन्छ हाम्रो मिस सपना ललुङबालाई। त्यहाँ आज चाहिँ जे जस्तो भए पनि रमाइलो भयो। दिदीहरू पनि आउनुभएको थियो अनि बस्यो, गफसफ गर्यो। आजलाई चाहिँ रमाइलो भयो। हजुरहरूको चाहिँ के कस्तो भयो भन्नु होला। अनि मेरो भिडियो वाच गरिदिएकोमा thank you so much. Like, comment, share पनि गरिदिनुहोस् होला। अनि आज चाहिँ एकदम गर्मी पनि छ, शीतल पनि छ, पानी पर्न लागेको जस्तो मौसम पनि भइरह। अनि मेरो भिडियो चाहिँ फुल भिडियो वाच गरिदिनुहोस् होला। अनि लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोस् होला। अनि आजलाई चाहिँ यति नै। अब चाहिँ नेक्स्ट भ्लग आउँछ, हेर्दै जानुहोस् होला, माया गर्दै जानुहोस् होला। अनि बाई बाई। अब नेक्स्ट।